दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा निकै महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने गरी तयारी भइरहेको माधव कुमार नेपालको खुलासा। आगामी 20 फागुनसम्म 18 वर्ष पुरा हुने नागरिकले भोट हाल्न पाउने। घटस्थापनापछि 1,38,000 यात्रुले छाडे काठमाडौँ। आयोगको निर्णय कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन र अबादबी गर्न पाइने। काङ्ग्रेस उपसभापति खड्काले भने यो सामान्य अवस्था होइन, एउटा ठुलो ग्रान्ड डिजाइन हो। काङ्ग्रेस उपसभापति खड्काको यस्तो घोषणा के भने त शेरबहादुर देउवाको घरमा भेटिएको पैसाबारे। काजी श्रेष्ठको पूरक प्रस्ताव, नेतृत्वबाट प्रचण्डलाई विदा गरौँ। जनार्दनले भने माओवादी पनि काङ्ग्रेस एमाले जस्तै बिग्रिएपछि जेनजी विद्रोह भयो। नेपाली सेनाद्वारा वीरगञ्जमा वृक्षारोपण। बाबुराम भट्टराईको नयाँ कोरस, पुराना दलमाथि नैतिक दबाव, वैकल्पिक शक्ति र जेनजी अभिभावक। मुगलिङ नारायणगढ त्रिशुली पारी अर्को प्रयाग खोल्ने बारे छलफल भएको छ। कुलमान घिसिङको भनाई, घरमा रहेका नानी बाबुको अनुहार हेर्नुहोस्, अब गुट जोगाउने होइन, विश्वप्रकाश शर्मा। पुष्पकमल दाहाल प्रचण्डको आशंका, नेतालाई जेल हालेर संविधान मास्ने र दलमाथि प्रतिबन्ध लगाइन सक्छ। भ्रष्टाचारको काण्डमा फस्ने डरले प्रचण्ड डराउन थालिसके। भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश स्वीकृत, सहयोगको लागि आह्वान। प्रचण्डको प्रस्तावमा नारायणकाजी र जनार्दनको असहमति। जेनजी आन्दोलनमा क्षति भएका संरचना बनाउन भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन कोष स्थापना भयो। कर्मचारीले घुस मागेर अनावश्यक दुःख दिए, रुखो व्यवहार गरे, उजुरी दिन आग्रह। नयाँ पुस्तालाई देशको नेतृत्व दिने अवसर सिर्जना गर्न पदबाट राजीनामा दिएको बाबुराम भट्टराईको भनाई। प्रेम आचार्यदेखि जेनजी सम्मको बलिदानको पहरेदार राजसपा विपिन आचार्यको भनाई। भदौ 23 ले दिएको सन्देश ग्रहण गर्दै पार्टी संरचनामा रूपान्तरण गरौँ, योगेश भट्टराई। र महासचिवको प्रस्तावमा माओवादी नेताहरूको आपत्ति। बैठकको सुरुमै विद्रोहमा उत्रिए माओवादी नेताहरू। जेनजी प्रदर्शनको क्षतिको बिमा दाबी 22 अर्ब 95 करोड रुपियाँ पुग्यो। दर्शकवृन्द, अब भने पुरा समाचार। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न असहज परिस्थितिमा पूर्व राजालाई फर्काउने विकल्पमा पनि छलफल भएको तथ्य सार्वजनिक गरेका छन्। जनआस्था साप्ताहिक सङ्घको कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव नेपालले भावी राजनीतिक कोर्सबारे विभिन्न विकल्पमा कुरा भएको बताए। त्यसमध्ये राजसंस्था पुनर्स्थापनाको विकल्पमाथि पनि कुराकानी भएको, तर पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूको सहमति बेगर आफू फर्किन तयार नभएको जवाब दिएको नेपालले खुलासा गरेका छन्। दलहरूको सहमति बिना आफू गद्दीमा फर्किन तयार नभएको जवाब आएपछि मात्र सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर अगाडि बढ्ने विकल्पमा प्रवेश गरेको नेपालको दावी रहेको छ। नेता नेपालले जनआस्थासँग भनेका छन्, बाहिर भने राष्ट्रपतिलाई राजीनामा गराएर सेनाले राजा फर्काउन लागेको चर्चा व्यापक थियो। मैले थाहा पाए अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि एउटा विकल्पमा कुरा भएको रहेछ, तर दलहरूले सहमति नदिएसम्म राजा आउन तयार छैन भन्ने जवाफ आयो। निर्मल लिबासले पनि दलहरूप्रति नै भरोसा देखाएपछि राजा फर्काउने कुरा छोडेर अहिलेको विकल्पमा छलफल अगाडि बढाइएको भन्ने छ। राजनीतिक निकासका लागि भदौ 25 गते राति राष्ट्रपति भवन शीतल निवासमा आफू राष्ट्रपति रामचन्द्र पौडेल, माओवादी अध्यक्ष प्रचण्ड कानुनविदसँग बसेर विभिन्न विकल्पमाथि छलफल भएको नेता नेपालले जनाएका छन्। धेरै विकल्पमा छलफल हुँदा अन्तत संविधानको धारा 61 को 4 मा टेकेर आन्दोलनकारीहरूको समेत सहमतिमा निकास निकालिएको उनले उल्लेख गरेका छन्। संविधान र लोकतान्त्रिक व्यवस्था जोगाएर राजनीतिक निकास निकाल्नका लागि आफूसहित राष्ट्रपति रामचन्द्र पौडेलले भूमिका खेलेको पनि नेता नेपालको दावी रहेको छ। एकातिर सडकमा आगो बलिरहेको थियो भने दलहरू निलम्बित अवस्थामा थिए, अर्कोतर्फ संविधान र लोकतन्त्र जोगाउनु पर्ने चुनौती थियो। सम्माननीय राष्ट्रपति निकै दबावमा हुनुहुन्थ्यो, अध्यक्ष नेपालले अगाडि भनेका छन्। उहाँको निडर, निर्भीक र निर्णायक भूमिकाकै कारणले आज लोकतन्त्र जोगिएको छ, व्यवस्था बचेको छ। भदौ 23 र 24 गते आन्दोलनपछि उत्पन्न परिस्थिति बारेमा सार्वजनिक रूपमा मुख खोल्ने नेपाल पहिलो शीर्ष नेता बनेका छन्। उनले राजनीतिक सङ्कटको बेलामा आफूले 2047 सालको संविधान निर्माणको बेलामा हासिल गरेको अनुभवले काम गरेको समेत उल्लेख गरेका छन्। दलहरूको हातबाट निर्णायक भूमिका गुमेको बेला पनि आफूहरूको सुझबुझपूर्ण कदमले संविधान र व्यवस्था जोगिएको नेता नेपालको भनाइ छ। तनाव र चुनौतीपूर्ण समयमा दलहरूको हातबाट पहलकदमी गुमिरहेको स्थिति एकातिर थियो भने अर्कोतिर अराजक भिडको आक्रोशको निशानामा हामी नेता परेका थियौँ, नेता नेपालले अगाडि भनेका छन्। यद्यपि लोकतान्त्रिक आन्दोलनको उपलब्धिको रक्षा गर्न आफ्नो ठाउँबाट भूमिका खेल्न हामी सबैको कर्तव्य हुन्थ्यो। मैले पनि त्यो भूमिका निर्वाह गरेको। 2047 सालको संविधान सुधार सुझाव आयोगमा विश्वनाथ उपाध्याय, भारत मोहन अधिकारी, निर्मल लामा।
लक्ष्मण अर्यालसँग बसेर काम गरेको अनुभव थियो। इतिहास र अभिलेखले पनि यही पुष्टि स्पष्ट पारेको छ। नेता नेपाल 2047 सालको संविधान सुझाव आयोगका एकमात्र जीवित सदस्य समेत हुन्। राष्ट्रपति कार्यालयमा बसेर निकासका लागि भूमिका खेल्दा समेत आफूलाई भारतीय दूतावासमा शरण लिन पुगेको भन्दै गरिएको प्रचारप्रति उनले दुःख व्यक्त गरेका छन्। यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले भ्रष्टाचारको छानबिन तथा शासकीय प्रणालीमा सुधार हुनुपर्ने माग गरेका छन्। 8 असोजमा नेपाल समाजवादी पार्टी नयाँ शक्तिको अध्यक्ष पद त्यागेका भट्टराईले बिहिबार पत्रकार सम्मेलन गर्दै भ्रष्टाचारको छानबिन नभएमा लुकाइएका अर्बौं रुपियाँको बलमा पुराना नेताहरू पुनः चुनाव जितेर आउने बताएका छन्। छानबिन गरेर भ्रष्टाचारलाई ठेगान लगाउनुपर्छ। उनीहरूको अर्बौं रुपियाँ लुकाएका छन्। अस्ति अलिअलि जलेर गयो त धेरै छ उनीहरूले लुकाएका राखेका छन्, त्यसको बलमा फेरि चुनाव जितेर आउँछन्। त्यसैले यो प्रणाली राजनीतिक स्थिरता हुँदैन भट्टराईले भने। त्यसैले तुरन्त उच्च स्तरीय र विश्वसनीय छानबिन गर्नुपर्छ। पत्रकार सम्मेलनमा भट्टराईले पुरानो राजनीतिक दल र त्यसका नेताहरू नसुध्रिने बताउँदै तिनको दोस्रो तथा तेस्रो पुस्ताका नेताहरूलाई विद्रोहको आह्वान गर्नेदेखि वैकल्पिक शक्तिको रूपमा विभिन्न समूहमा रहेकाहरू एकताबद्ध हुन पर्नेमा जोड दिएका छन्। पुरानो दलका शीर्ष नेताहरू सच्चिनेवाला छन्। दोस्रो तथा तेस्रो पुस्ताका नेताहरूले विद्रोह गर्नुपर्ने होस् भट्टराईले भनेका छन्। उनले विद्रोह विदेशीले सञ्चालन गरेको भनेर पुराना दलले बदनाम गराउन खोजेको पनि आरोप लगाएका छन्। जेनजी विद्रोहको प्रमुख माग भ्रष्टाचार नियन्त्रण भएको भन्दै त्यसमा लाग्नुपर्ने बताए। उनले विद्रोहले आंशिक जित मात्रै हासिल गरेको बताउँदै सरकार ढल्यो तर सत्ता ढलेको छैन उनले भने। भट्टराईले अहिलेको शासकीय प्रणालीबाट देश राजनीतिक स्थायित्व प्राप्त नहुने भन्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जानुपर्ने बताएका छन्। व्यवस्थामा शासकीय प्रणालीमा त्रुटि छ, त्यसले कसैले पनि बहुमत ल्याउन दिँदैन, त्यसैले जानुपर्ने भनेको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नै हो भट्टराईले बताएका छन्। उनले आफू पदबाट हटे पनि अभियान नरोकिने बताउँदै जेनजीले अगाडि सारेको अभियानलाई निरन्तर सघाउने बताएका छन्। जेनजी विद्रोहले नेपालको राजनीतिक दशकौंसम्म निर्देशित गर्ने भन्दै भट्टराईले भने 23 र 24 गते जेनजी विद्रोह गरे 2007 सालमा देखिएको प्रजातान्त्रिक प्रक्रिया एउटा महत्त्वपूर्ण घटना हो, त्यसले नेपालको राजनीतिमा प्रभाव दीर्घकालीन हुनेछ उनले बताएका छन्। उता पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनपछि देश झनै अन्यलको अवस्थामा आएको भन्दै धेरै खाले चलखेलहरू भइरहेको दावी गरेका छन्। केन्द्रीय समिति बैठकमा पेश गरेको राजनीतिक प्रतिवेदनमा अध्यक्ष प्रचण्डले संविधान मास्ने, अन्तरिम सरकार जारी गर्ने र देशमा विभिन्न बहानामा अराजकता मचाएर प्रतिगामी शक्ति हावी गराउने खेल हुन सक्ने आशंका व्यक्त गरेका छन्। प्रचण्डले लोकतान्त्रिक दलका नेताहरूलाई भ्रष्टाचार र अन्य बहानामा जेल हालेर दलमाथि प्रतिबन्ध लगाउने खतरा समेत रहेको औल्याएका छन्। उनले सबै परिस्थितिलाई गम्भीरताका साथ लिएर फागुन 21 मा चुनाव गराउनु पर्नेमा लाग्नुपर्ने बताएका छन्। प्रचण्डको प्रतिवेदनमा भनिएको छ, जेनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि हाम्रा उपलब्धिहरू माथिको सङ्कट भने टरेको छैन। विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्तालाई भ्रष्टाचार छानबिनमा नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने, आफू अनुकूल निर्वाचन परिणामबाट आफ्नो कठपुतली पात्र मात्रै स्वार्थ सिद्ध गर्ने, प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलहरू बाँकी नै रहेको उनले बताएका छन्। यो सबै परिस्थितिलाई गम्भीरतापूर्वक समीक्षा गरी आगामी फागुन 21 मा निर्वाचन सम्पन्न हुने वातावरण बनाउनमा जोड दिनुपर्ने बताएका छन्। प्रचण्डले यसबीच आफूहरूसहित पहलमा संविधान जोगाउन सफल भएको भन्दै षड्यन्त्रहरू कायम रहेको बताएका छन्। उनले शीतल निवासमा सुशीला कार्की प्रधानमन्त्री बन्नु अघि वार्तामा आफूले संविधान र लोकतन्त्र कुनै सम्झौता गर्न नसकिने, संसदबाट नयाँ सरकार गठन गरी समस्याको निकास खोजिनुपर्ने, संसदबाट नयाँ जनादेश जानुपर्ने, संसदले नियमित काम नगर्ने तर जेनजीले उठाएका प्रत्यक्ष निर्वाचन कार्यकारी लगायतका मागहरू सम्बोधन गर्नुपर्ने अडान प्रस्तुत गरेको जनाएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा राख्ने गरी अझै पनि चलखेल भइरहेको उनले जिकिर गरेका छन्। उता ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले भौतिक पूर्वाधार निर्माणमा समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको बताएका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उनले जेनजी आन्दोलनको क्रममा देशमा ठूलो धनजनको क्षति भएको भन्दै त्यसको पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको बैठकले असोज 5 गते गरेको निर्णय अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याएको बताएका छन्। उनले भने भदौ 23 र 24 गते जेनजी आन्दोलनको क्रममा ठूलो धनजनको क्षति भएको छ। उक्त आन्दोलनको क्रममा भौतिक संरचनामा पनि आगजनी र तोडफोड भई ठूलो क्षति भएको छ। त्यस किसिमको भौतिक संरचनामा भएको क्षतिको आकलन गर्न र पुनर्निर्माण गर्ने उद्देश्यले नेपाल सरकार मन्त्री परिषदको बैठकले असोज 5 गते गरेको निर्णय अनुसार भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्ने आदेश 2082 स्वीकृत गरी कार्यान्वयनमा ल्याउने बताइएको छ। यस्तै उनले उक्त गठन आदेशले भौतिक पूर्वाधार पुनर्निर्माण नाममा समिति गठन गरेको भन्दै समितिमा अर्थमन्त्रीको अध्यक्षतामा गृहमन्त्री, सहरी विकास मन्त्री समेत नेपाल सरकारको मुख्य सचिवमा सदस्य रहने र शहरी विकास मन्त्रालयमा सचिव सदस्य सचिव रहने व्यवस्था गरिएको बताएका छन्। उनले गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहने व्यवस्था भएको पनि बताए। उनले भने समितिले आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण कार्ययोजनाको तर्जुमा र स्वीकृत गर्नेछ। यस समितिले कोषबाट खर्च हुने कार्यक्रम समेत स्वीकृत गर्नेछ। यसैगरी यस समितिले कार्यक्रमहरूको नियमित अनुगमन र सुपरिवेक्षण समेत गर्नेछ। यस गठन आदेशमा शहरी विकास मन्त्रालयमा सचिवालय रहने र कर्मचारी व्यवस्थापन समेतको बारेमा उल्लेख छ। गठन आदेशमा आन्दोलनबाट क्षति भएका भौतिक संरचना पुनर्निर्माण, पुनरुत्थान, राहत र पुनर्स्थापना सम्बन्धी कार्यको लागि कोष रहेको व्यवस्था भएको छ। यस्तै नेकपा माओवादी केन्द्रका केन्द्रीय समिति प्रस्तुत अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमा वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्माले असहमति राखेका छन्। सुरुमा बोलेका अध्यक्ष प्रचण्डले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने प्रस्ताव प्रस्तुत गरेका छन्। विशेष महाधिवेशनमा जाने भएपछि पदाधिकारी र केन्द्रीय समिति भङ्गको प्रस्ताव प्रस्तुत गरेका थिए। त्यसमा असहमति जनाउँदै उपमहासचिव जनार्दन शर्माले नयाँ प्रस्ताव राखेका छन्। आफ्नो असहमति रहेको भन्दै उनले नयाँ प्रस्ताव राखेका हुन्। उपमहासचिव शर्माले भनेका छन्, सबै पदाधिकारीले राजीनामा दिएर निर्देशन समितिमा बसेर नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गरौँ। उपमहासचिव शर्मा अगाडि वरिष्ठ उपाध्यक्ष श्रेष्ठ बोलेका थिए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले प्रचण्डको प्रस्ताव अनुसार मङ्सिरमा विशेष महाधिवेशन सम्भव नरहेको बताए। मङ्सिरमा विशेष महाधिवेशन सम्भव छैन, निर्वाचन पछि महाधिवेशन गर्नुपर्छ श्रेष्ठले भनेका छन्। भदौ 23 र 24 गते भएको जेनजीको प्रदर्शनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए। त्यसपछि प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने वातावरण नरहेको भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि चुनावको मिति तोकेका छन्। उक्त चुनाव समयमा सम्पन्न गराउन पार्टीले भूमिका खेल्नुपर्ने र पार्टीको महाधिवेशन चुनाव पछाडि गर्नुपर्ने श्रेष्ठको प्रस्ताव रहेको छ। चुनाव पछाडि महाधिवेशन गरे पनि अध्यक्ष प्रचण्डले भने अहिले नै राजीनामा दिनुपर्ने उनको आग्रह छ। बदलिएको परिस्थितिमा प्रचण्डले नेतृत्व भने अहिले नै छान्नुपर्ने श्रेष्ठको आग्रह रहेको छ। श्रेष्ठले राखेको भनाइ उद्धृत गर्दै एक नेताले भने, अध्यक्ष कमरेड प्रचण्डले अहिले नै अध्यक्ष छाडेर मलाई कार्यवाहक अध्यक्ष दिनुहोस्, यो मेरो कुरा होइन, आम कार्यकर्ता र यो हलको कुरा राखेको हो। यसअघि गत आइतबार बसेको माओवादी पदाधिकारी बैठकमा समेत वरिष्ठ उपाध्यक्ष श्रेष्ठले कार्यवाहक अध्यक्ष माग गरेका थिए। नारायण काजीले पनि मलाई कार्यवाहक दिनु पर्यो भनेर माग गर्नुभएको थियो। हिजो आइतबार मिटिङमा माग गरेपछि मैले भने दिइदिनुहोस् न त उहाँहरूलाई कार्यवाहक, 2 महिना त हो, 2 महिना कार्यवाहक दिएर केही बिग्रिँदैन, दिनुहोस्। उपमहासचिव शर्माले गत सोमबार अनलाइन खबरसँगको अन्तर्वार्तामा भनेका थिए। महाधिवेशनसम्म कार्यवाहकको रूपमा वरिष्ठ उपाध्यक्ष श्रेष्ठले नेतृत्व गर्ने, त्यस पछाडि प्रचण्ड सहितका सबै पदाधिकारी नेतृत्वमा नआउने उपमहासचिव शर्माले सार्वजनिक प्रस्ताव गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्यले प्रेम आचार्यदेखि जेनजीसम्मको बलिदानको पहरेदार राजसपा बन्नुपर्ने धारणा राखेका छन्। पार्टी केन्द्रीय समिति बैठकमा लिखित राजनीतिक प्रस्ताव पेश गर्दै महामन्त्री आचार्यले आन्दोलनमा घुसपेट भयो र विध्वंस भयो भनेर युवाहरूको प्राण आहुतिको अवमूल्यन भइरहेको भन्दै पार्टीले यसको खबरदारी गर्नुपर्ने धारणा राखेका छन्। 2082 भदौ 23 र 24 गते देशमा जे जे भयो त्यो प्रदर्शन थियो कि क्रान्ति, यसबारे बहस चलिरहला, तर असोजको 8औं दिनसम्म आइपुग्दा जेनजी प्रदर्शनको क्रममा सडकबाट युवाहरूको जुन खालको सन्देश र सङ्केत दिए त्यसको अपनत्व कसैले लिन नखोज्ने र पानीलाई धुमिलो बनाएर माछा मार्न खोज्ने जोखिम देखिएको छ। कतिपयले यसलाई नेतृत्वहीन आन्दोलन भन्दै आन्दोलनको मूल मुद्दालाई अवमूल्यन गर्ने संकेत देखाएका छन्। उनले भनेका छन्, जुनसुकै पृष्ठभूमिबाट आएको भए पनि सुधारको राजनीतिक माग राख्नेहरूको भूमिका भावभूमि होइन, उनीहरूको भावना, ऊर्जा र परिवर्तनप्रतिको संकल्प ठूलो हुने बताए। यसका साथै उनीहरूले समाज परिवर्तनको खातिर दिएको बलिदान महत्त्वपूर्ण हुने बताएका छन्। जेनजी प्रदर्शनले उठाएका मुद्दाहरू राजसपाका मुद्दासँग सबैभन्दा नजिक रहेको भन्दै परिवर्तनको जगेर्ना गर्न राजसपाले इमान्दार प्रयत्न गर्नुपर्ने उनले खाँचो औल्याएका थिए। यो देश भ्रष्टाचार र कुशासन कति मौल्याएको छ, यसलाई जोगाइराख्नु पुरानो राजसत्ता कति उद्दण्ड छ, यसबारेमा युवाहरूको आक्रोश र शान्तिपूर्ण प्रस्तुति गर्न खोज्दा छाती र टाउको ताकी ताकी बर्सिएका गोलीहरूले पुष्टि गर्छ उनले बताएका छन्। अहिले आन्दोलन कसरी सुरु भयो, माग के थियो, उद्देश्य के थियो, कति दिन लाग्यो, आन्दोलन को छिर्यो, कसको ग्रान्ड डिजाइनमा आन्दोलन भयो जस्ता प्रश्न तेर्साएर जीवन उत्सर्ग गरेका नवयुवाको प्राण आहुतिको अवमूल्यन भइरहेको उनले बताएका छन्।